नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि एकपल्ट स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको केही यस्तो घटनाहरू जुन चाहिँ अहिले एकदमै चर्चामा रहेको छ, एकदमै इम्पोर्टेन्ट घटनाहरू घटिरहेको छ। जबदेखि यो एसआइआरको फाइनल भोटर लिस्ट आएको छ तबदेखि चाहिँ पहाडमा लगायत बङ्गालभरि धेरैवटा घटनाक्रमहरू घटिरहेको छ। त्यही विषयमा चाहिँ तपाईहरुलाई यो भिडियो हुनेछ र अन्तिमसम्म हेरेर सबै कुरा बुझेर जानुहोस् भन्न चाहन्छु। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ एभ्री डे हाम्रो क्षेत्रको फटाफट न्युजहरू सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र अब चाहिँ आजको टपिकमा जान चाहन्छु। आज 3 फेब्रुअरी 2026 र आज होलीको दिन पनि हो। तपाईहरु सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र अहिले जबदेखि 28 फेब्रुअरीको दिन फाइनल लिस्ट आयो भोटरको, त्यति बेलादेखि चाहिँ बङ्गालमा धेरै मानिसहरूको नाम डिलिट भएको छ र धेरैको नाम चाहिँ अन्डर एडजुडिकेसनमा परेको छ। र डिलिट हुने त अब डिलिट भइहाल्यो, तर अन्डर एडजुडिकेसन भनेको चाहिँ विचाराधीन भनेको यो चाहिँ अझै चेक जाँच गर्छ डकुमेन्ट्सहरूको, त्यसपछि मात्रै फेरि एउटा लिस्ट आउँछ। त्यति बेला चाहिँ उहाँहरूको लिस्टमा पर्छ पर्दैन थाहा हुनेछ, तर अहिलेलाई भने विचाराधीन छ भनेको। र यही क्रममा चाहिँ आज हामी अरू ठाउँको कुरा गर्दैनौँ, हामी हाम्रो पहाड तराई डुवर्स क्षेत्रको नै कुरा गर्छौँ। र हाम्रो पहाड तराई डुवर्स क्षेत्रमा पनि धेरै मानिसहरूको चाहिँ डिलिट पनि भएको छ र धेरै मानिसहरूको अन्डर एडजुडिकेसनमा पनि परेको छ। जसरी बङ्गालको अन्य क्षेत्रहरूमा केही पूर्व मन्त्रीहरूको, एमएलएहरूको नाम समेत अन्डर एडजुडिकेसनमा आएको छ, त्यसरी नै सिलगढीको महिला क्रिकेटर जसले चाहिँ भारतलाई प्रतिनिधित्व गरेर भारतको लागि वर्ल्ड कप पनि जित्न सफल बनेको थियो, ऋचा घोष, उहाँको नाम पनि यही क्याटेगोरीमा आएको छ, अन्डर एडजुडिकेसन क्याटेगोरीमा नै आएको छ। र यसरी नै हाम्रो पहाडमा पनि एकदमै ठुलो नेता मानिने विमल गुरुङको परिवारको पनि केही व्यक्तिहरूको यही अन्डर एडजुडिकेसनमा परेको छ। साथमा अधिवक्ता वन्दना राई, सबैले चिन्छ उहाँलाई, उहाँको नाम पनि अन्डर एडजुडिकेसनमा नै परेको छ। यसरी धेरै मानिसहरूको डिलिट पनि भएको छ र ती डिलिट हुने मानिसहरू भने बिडिओमा, एसडिओमा धाइरहेको छ र अब के गर्नुपर्ने हो भन्ने उहाँहरूलाई केही जानकारी समेत नरहेको बेला उहाँहरू सम्पूर्ण मानिसहरू चाहिँ चिन्तित देखिएको थियो र डिलिट हुने त झनै चिन्तामा देखिएको छ। तर पनि भनिँदैछ कि अप्सन्सहरू अझै पनि खुल्ला रहेको छ, डिलिट हुनेको पनि अप्सन्सहरू खुल्ला रहेको छ र अन्डर एडजुडिकेसन भन्नेको त यो अप्सन खुला नै छ भनेर भनिँदैछ। तर इलेक्सन अगाडिसम्म पनि यो कुरोहरू सल्भ भएन भने चाहिँ उहाँहरूले भोट हाल्न नपाउने भनेर पनि भनिरहेको छ। चाहे त्यो अन्डर एडजुडिकेसन होस् या डिलिट होस्, तर इलेक्सन अगाडि चाहिँ प्रब्लम सल्भ भएर उनीहरूको नाम फाइनल लिस्टमा आएन भने उहाँहरूले भोट हाल्न चाहिँ नपाउने भनेर भनिरहेको छ। र यो सब घटनाक्रम हेर्दाखेरि हाम्रो पहाडमा मानिसहरू आत्तिरहेको छ र तराईतिर त सिलगढीतिर या अन्य क्षेत्रमा बङ्गालको त उहाँहरूले र्याली अनि जुलुसहरू, नाराहरू गर्नु थालेको छ यसको विरुद्धमा। तर हाम्रो पहाडमा भने त्यस्तो नारा जुलुसहरू केही पनि भएको छैन। तर बिडिओ, एसडिओ अनि सम्बन्धित ठाउँहरूमा चाहिँ धेरै मानिसहरू त्यहाँ थुप्रिएको छ। अब के गर्ने भन्ने कुरोहरू बुझिरहेको छ। र यसरी नै डिलिटकै कुरा गर्दाखेरि चाहिँ दार्जिलिङ क्षेत्रबाट चाहिँ, दार्जिलिङ विधानसभा क्षेत्रबाट चाहिँ 28,000 भन्दा ज्यादाको नाम काटिएको छ। सिलगढी विधानसभा क्षेत्रबाट 26,000 भन्दा ज्यादाको नाम काटिएको छ। खरसाङबाट 19,000 भन्दा ज्यादाको नाम काटिएको छ र मतिगढा नक्सलबाडीबाट भने 36,000 भन्दा ज्यादाको नाम काटिएको छ। त्यसरी नै फाँसीदेवा क्षेत्रबाट भने 23,000को नाम काटिएको छ र कालिम्पोङबाट भने 18,000 भन्दा ज्यादा मानिसहरूको नाम काटिएको जानकारी समेत प्राप्त भएको छ। र यसरी धेरैजनाको नाम काटिए तापनि अन्डर एडजुडिकेसन हुनेहरूको पनि मात्रा धेरै नै रहेको छ, ज्यादाभन्दा ज्यादा मान्छेहरू यसमा परेको छ। र यो सब हुँदै गर्दाखेरि चाहिँ अब हामीले दार्जिलिङ नगर अध्यक्ष दिपेन ठकुरीले यस विषयमा केही कुराहरू राख्नुभएको छ र आउनुहोस् उहाँलाई सुनौँ। खासमा हामी मानिसहरू जो चाहिँ अन्डर एडजुडिकेसनमा परेको छ, डिलिट भइसकेको छ, उहाँहरू अत्तालिरहेको बेला चाहिँ प्रशासनले के भन्छ?
नमस्कार सम्पूर्णमा र विशेष आज हजुरहरू समक्ष म यो प्रेस मिडियातर्फबाट तपाईँहरू समक्षमा आउनुको मुख्य कारण चाहिँ अहिले जुन एसआइआरको एउटा उयो चलिरहेको छ है, हलचल चलिरहेको छ, सम्पूर्ण हाम्रा पहाडका हाम्रा जनसाधारणमा एसआइआरको एउटा खफ जस्तो एउटा प्यानिक सिचुएसन भइरहेको छ। त्यसको निम्ति तपाईँहरूसँग आज म यसरी बात गर्नको निम्ति आएँ। नगर अध्यक्ष हेतु 32 नम्बर वार्डभरिमा छरेर बस्नुभएका हाम्रा जनसाधारणलाई यो भन्न चाहन्छु कि तपाईँको यो एसआइआरको जुन प्रक्रियामा जुन चाहिँलाई भन्छ स्पेसल इन्टेन्सिभ रिभिजन, अब यसमा तपाईँको धेरैवटा कुरोहरू हाम्रो कागजपत्र रिलेटेडहरू हुन्छ है। र विशेष गरी अहिले जुन चाहिँ तपाईँहरूको डिलिट भएको केसेसहरू छ, त्यो डिलिट भएको केसेसमा चाहिँ तपाईँको 13 दिनको समय दिएको छ। 13 दिनको समयमा तपाईँको यो फर्म 6 चाहिँ भरिसक्नुपर्छ र फर्म 6 भरे पश्चात त्यो फर्म 6लाई चाहिँ तपाईँहरूले अनलाइन पनि भर्नु सक्नुहुन्छ र फर्म 6 भरे पश्चात तपाईँहरूलाई फेरि रिभिजनमा बोलाएर त्यसको रिभ्यू गरेर तपाईँहरूलाई फेरि त्यसमा एडजस्ट गरेर हाल्ने प्रक्रिया पनि छ भन्ने हामीले सुन्दैछौँ। त्यही कारणले प्यानिक नहुनुहोस्, तपाईँहरूले फर्म 6 अनलाइन पनि भर्नु सक्नुहुन्छ र तपाईँहरूलाई केही फर्म 6 भर्दाखेरि केही इस्युजहरू भयो भने तपाईँहरू दार्जिलिङ म्युनिसिपालिटीमा पनि आएर हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा हाम्रो कमिसनर्सहरूलाई सम्पर्क गर्नु सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ र हामी तपाईँहरूलाई हेल्प गर्नुको लागि यहाँनिर तत्पर बसिरहेको छौँ। र अर्को चाहिँ एडजुडिकेसन जुन आएको छ, एडजुडिकेसनमा चाहिँ मलाई लाग्छ कोही सुर्ताउने त्यस्तो काम छैन। एडजुडिकेसनमा चाहिँ तपाईँहरूलाई त्यो कागजपत्र जेन्युन हुन्छ छ भने तपाईँहरू जानु पनि पर्दैन, त्यहाँनिर तपाईँहरूको कागजपत्र हेरेर उनीहरूले नै जो जजहरू बसेको हुन्छ उहाँहरूले नै हेरेर तपाईँहरूको त्यसलाई फेरि एक्सेप्ट गरेर तपाईँहरूको लिस्टमा हालिदिन्छ भन्ने पनि बुझ्नमा आउँदैछ। र मलाई चाहिँ अब यही भन्नु छ, प्यानिक नहुनुहोस्, तपाईँहरूलाई जे पनि हेल्प चाहिन्छ हामी यहाँ छौँ, हामीसँग सम्पर्क गर्नुहोस्। जति सक्दो हाम्रो क्षमता भइन्जेलसम्म हामी तपाईँहरूलाई हेल्प गरेर यसबाट हामी तपाईँहरूलाई सुधार गर्ने काम पनि हामी गर्नेछौँ भन्ने भन्न चाहन्छु। र तपाईँहरूलाई यो भन्दै यो दुई शब्द तपाईँहरूसँग भन्दै म बिदा लिन्छु।
ओके, उहाँको कुरा त सुनिहाल्नुभयो र उहाँको कुरा सुनिसकेपछि अब तपाईँहरू आफ्नो प्रक्रियामा लाग्नुहोस् र यो प्रक्रियामा लागेपछि चाहिँ सबै कुरो ठिक हुन्छ भन्ने हामी पनि आशा गर्दछौँ। र त्यसै गरेर अब हामी भने तपाईँहरूलाई टिएमसीको युवा नेता रमेश कडेरियाको एउटा कुरा सुनाउँछौँ, किन भन्दाखेरि उहाँको नाम पनि अन्डर एडजुडिकेसनमा नै परेको रहेछ र उहाँले केही कुराहरू सेयर गर्दै सोसल मिडियामा आउनुभएको थियो। उहाँको कुरा सुनौँ।
वाह, बीजेपीको इलेक्सन कमिसन दामी, धेरैको नाम काट्न सफल भएको छ बीजेपीको इलेक्सन कमिसन। त्यसमा मेरो पनि नाम काटिएछ। धन्यवाद बीजेपीको इलेक्सन कमिसनलाई। तर याद गर्नुहोला, सत्ता सधैँ दिन रहँदैन। हामी चाहिँ खाँटी भारतीय नागरिक हौँ। मैले त स्वयं 2002मा पनि भोट हालेको हो, तर आज मेरो नाम डाउटफुलमा राखिएको छ न्यायिक प्रणालीमा अरे। वाह वाह। अनि हामीले भोट हालेर पठाएको राजु विष्टज्यू, तपाईँले पनि भनिदिनु होला कि चुनाव कमिसनलाई चाहिँ यहाँको खाँटी जेन्युन भोटरहरू काटिदिनु भएछ। अनि इलेक्सन कमिसनलाई पनि धन्यवाद दिनु होला। अरू मैले केही पनि भनिनँ। र हामी पक्का भारतीय नागरिकहरू हौँ। हाम्रो नाम डाउटफुलमा राखिए पनि समय बलवान छ। अनि इलेक्सन कमिसनलाई पनि मैले फेरि पनि भन्दैछु, अझै डाउट छ भने अझै पनि इन्भेस्टिगेसन गर्नु होला। म कहाँ जन्मिएको हो, मेरो घर कहाँ हो, अनि मेरो ठेगाना के हो, मेरो थर के हो, त्यो सबै खोज्नु होला। धन्यवाद इलेक्सन कमिसनलाई अनि राजु विष्टज्यूलाई अनि भारतीय जनता पार्टीलाई, जसले 20 वर्षदेखि दार्जिलिङमा गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्छु भन्ने भारतीय जनता पार्टी अनि यो नेताहरू जसले चाहिँ हाम्रो नामलाई डाउटफुलमा राखिएको छ, हाम्रो धेरै मानिसहरूलाई डिलिट गरिएको छ। म फेरि पनि भन्न चाहन्छु, धेरैजनाको डिलिटहरू भएको छ, धेरैजनाको डाउटफुल भएको छ। तपाईँहरू सबैजना नडराउनुहोस्, म तपाईँहरूको साथमा छु, तपाईँहरूसँग म एक हातमा हात मिलाउने छु। अनि भारतीय जनता पार्टीको इलेक्सन कमिसनलाई पनि चुनौती दिन चाहन्छु, तिमीले कसरी काट्दैछौ हेरौँ। समय बलवान छ, समयभन्दा अघि पछि कोही पनि छैन। सत्ता त आज छ भोलि नहुनु सक्छ, तर सत्तामा सबै कुरा गर्नु हुँदैन। साधारण मान्छेलाई सताउने काम गरेको छ। र म विशेष गरेर दार्जिलिङ पहाडको गोर्खा समुदायलाई म अनुरोध गर्न चाहन्छु, यहाँ विभिन्न बसोबासो गर्ने दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, भारतीय जनता पार्टी यो दुष्ट पार्टी हो, यसले देशलाई नै खत्तम बनाएको छ। आज जुन देशको नागरिकले तपाईँलाई भोट दिएर आज प्रधानमन्त्री बन्न पुग्नुभयो, गृहमन्त्री बन्न पुग्नुभयो, केन्द्रीय मन्त्री बन्न पुग्नुभयो, विभिन्न डिपार्टहरू तपाईँहरूले सम्हाल्नुभयो, सत्ता सम्हाल्नु भएको छ। आज चुनाव कमिसन लगाएर आज एसआइआरको नाममा झुटो मान्छेलाई तपाईँहरूले जुन प्रकारको मानिसहरूलाई अत्याचार गर्नुभएको छ नि, जुन मानिसहरूलाई समस्या उत्पन्न गराउनु भएको छ नि, यसलाई लाखेस भन्न चाहन्छौँ। ठिकै छ, हामी भारतीय खाँटी नागरिकहरू हौँ, हामीलाई खेदाउने हिम्मत छ भने आएर खेदाउनु होला।
ओके, अब भने हामीले धेरै डिलिटेसनको अनि अन्डर एडजुडिकेसनको कुराहरू गर्दै गर्दाखेरि बिडिओ कालिम्पोङ जो चाहिँ मुर्शिदाबादबाट हुनुहुन्छ, उहाँको नाम समेत अन्डर एडजुडिकेसनमा आएको जानकारी प्राप्त भएको छ र उहाँको मात्र नभएर उहाँको परिवारको अन्य सदस्यहरूको पनि अन्डर एडजुडिकेसनमा परेको छ। जबकि बिडिओ नै एकजना यस्तो अधिकारी हो जसले चाहिँ यो एसआइआरको प्रोसेसमा महत्त्वपूर्ण भूमिका निभाउँछ र अहिले भने उहाँकै नाम अन्डर एडजुडिकेसनमा आएको जानकारी प्राप्त भएको छ। यो तपाईहरुले सानो क्लिप हेर्न सक्नुहुनेछ।
कालेबुङ खण्ड 1 बिडिओ भनौँ है, ब्लक खण्ड विकास अधिकारी है समरुल इस्लामको नाम पनि एडजुडिकेसनमा परेका छन् र जो बिडिओ समरुल इस्लाम जो छन् उनी ERO यहाँ माने हुनुहुन्छ यो कालेबुङको निम्ति भनेदेखिको उनको मूल घर मुर्शिदाबाद हो। मुर्शिदाबादमा उनी मात्र नभएर उनी लगायत जम्मा 5 जनाको उनीहरूको परिवार थियो। परिवारकै नाम यसपालिको माने अस्तिको दिन 28 तारिकको दिन जुन फाइनल लिस्ट आएको थियो त्यो फाइनल लिस्टमा उनीहरूको नाम परेको छैन र उनीहरूको नाम एडजुडिकेसन क्याटेगोरीमा अर्थात् विचाराधीन क्याटेगोरीमा उनीहरूको परेका छन्।
ओके, अब यो सब देख्दै गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि जति नै जे हल्ला खल्ला सुने पनि साधारण तौरमा एकदमै कमनभन्दा कमन मान्छेहरूलाई भने धेरै मर्का परेको छ, धेरै पिर परेको छ। किन भन्दाखेरि उहाँको नाम अन्डर एडजुडिकेसनमा परेको छ अनि डिलिट पनि भएको छ र यो मर्का भने अरू कसैले नबुझेको यो बेलामा र उनीहरूलाई नै थाहा छ कि उनीहरूलाई अहिले कस्तो भइरहेको छ भनेर। तर अब उनीहरूलाई सल्लाह दिने अनि उनीहरूलाई अगाडिको प्रोसेसहरू बताउने जिम्मा चाहिँ हाम्रो प्रतिनिधिहरूको हुन्छ र प्रतिनिधिहरूले चाहिँ एकअर्कामा सोसल मिडियामा आएर भनाभैरी गर्नु भन्दाखेरि चाहिँ अबको प्रोसेस के हो त्यो चाहिँ साधारणभन्दा साधारण जनतालाई बताइदिनुपर्छ जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि साधारण जनताहरू एकदमै चिन्तित बनेको छ। र अब यो सब भन्दै गर्दाखेरि हामी राजनीतिक तौरमा नगएर चाहिँ एउटा साधारण तौरमा चाहिँ तपाईहरुलाई एसपी शर्मा जो चाहिँ जिटिएको पिआरओ पनि हुनुहुन्छ उहाँको एउटा भिडियो देखाउन चाहन्छौँ। किन भन्दाखेरि राजनीतिक मुखले नहेरेर उहाँको भिडियोलाई एउटा इन्फर्मेटिभ पाराले चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ र उहाँले यो भिडियो मार्फत धेरै इन्फर्मेसनहरू दिएको छ र सचेत पनि बनाएको छ र हामी सचेत बस्न एकदमै जरुरी छ यो केसमा र इजिली पनि लिनु हुँदैन यो सब कुराहरूलाई भन्ने उहाँले भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ अनि डिटेक्ट, डिलिट अनि डिपोर्ट विषय पनि केही कुराहरू बुझौँ।
यो भिडियो बनाउने रहर थिएन, तर अलिकति बाध्यता आइपरेको छ, किनभने बीजेपीको जुन स्तरको षड्यन्त्र हुँदैछ र जुन स्तरको प्रोपागान्डा हुँदैछ र वास्तविक उनीहरूको जुन चाहिँ प्लान छ त्यो साधारण जनता समक्ष पुगेको छ जस्तो मलाई लागेको छैन। त्यसैले गर्दा कतिपय जानकारी तपाईँहरू समक्ष राख्न आएको। सबैभन्दा पहिला हामीले यो कुरा बुझ्नु पर्यो, भाजपाले एसआइआर किन गर्दै थियो? किनभने विभिन्न समयमा भाजपाका नेताहरूले स्पष्ट रूपमा भनेका छन्, हाम्रै सांसद राजु विष्टले पनि भनेका छन्, यहाँबाट बङ्गलादेशी र रोहिङ्ग्याहरूलाई खेद्नको निम्ति चाहिँ एसआइआर गरिएको भनेर।
বলেছে ডিটেক্ট, ডিটেক্ট মানে কি? চিহ্নিত। তারপরে কি বলেছে? ডিলিট, ডিলিট মানে কি? বাতিল। তারপরে কি বলেছে? ডিপোর্ট, ডিপোর্ট মানে কি? Back to the pavilion.
यो बङ्गलादेशी खेद्ने कुरा कहाँबाट आयो भन्नुहोस् त? जसको नाम एसआइआरको लिस्टमा पस्दैन उनीहरूलाई भोट दिने अधिकार छैन। अनि भोट दिने अधिकार भनेको त नागरिकतासँग सम्बन्धित विषय होइन। एउटा नागरिकले भोट दिन पाउँछ, जसले भोट दिन पाउँदैन ऊ नागरिकै रहेन। त्यसले गर्दाखेरि चाहिँ भाजपाका नेताहरूले समय समयमा भन्ने गरेका छन्, एसआइआर पछि चाहिँ बङ्गलादेशीहरूलाई खेदिन्छ, एसआइआर पछि चाहिँ रोहिङ्ग्याहरूलाई खेदिन्छ। अर्थात् एसआइआर चाहिँ देशको नागरिक छुट्याउने एउटा प्रक्रिया हो। अनि त्यहाँदेखि चाहिँ उनीहरूलाई जसको नाम यसमा पर्दैन उहाँहरूलाई बाहिर पठाउने।
अमित शाह जी ने जिस तरीके से कहा है डिटेक्ट डिलीट डिपोर्ट, ये डिटेक्ट हो रहे हैं अभी एसआईआर में, फिर डिलीट होंगे और फिर ये डिपोर्ट होंगे।
मेरो कुरा होइन है, यो कुरा हो देशका गृहमन्त्री। अनि गृहमन्त्रीले केवल एउटा ठाउँमा बोलेका छैनन्, देशका गृहमन्त्रीले प्रेस कन्फरेन्समा पनि यही कुरा बोल्नुभएको छ। देशका गृहमन्त्रीले विभिन्न समयमा आफ्नो सम्भाषण राख्दा पनि यही कुरा बोल्नुभएको छ। देशका गृहमन्त्रीले देशको सर्वोच्च ठाउँ भनौँ न है, संसद भवनमा एसआइआरको प्रक्रियामा जति बेला बहस चल्दै थियो त्यति बेला पनि स्पष्ट भन्नुभएको छ।
ये हमारे एनडीए का पॉलिसी है मान्यवर। डिटेक्ट मतलब ढूंढो, डिलीट करो, मतदाता सूची में नाम काटो और उनको डिपोर्ट। हम संवैधानिक प्रक्रिया कर कर डिटेक्ट, डिलीट और डिपोर्ट ये पूरा करेंगे।
तिनवटा कुरा छ। पहिला उहाँले डिटेक्ट गर्ने, दोस्रो उहाँले डिलिट गर्ने, अनि तेस्रो डिलिट भएकाहरूलाई डिपोर्ट गर्ने। सुन्नुहोस्,
हम सबसे पहले इनकी पहचान करेंगे, फिर मतदाता सूची से इसको डिलीट करेंगे और फिर डिपोर्ट करेंगे।
डिटेक्ट, डिलीट, डिपोर्ट जो आप कहते हैं,
ये हमारा पार्टी का तय एजेंडा है और इसमें किसी को कंफ्यूजन रखने की जरूरत नहीं।
बांग्लादेश वापस भेजेंगे उनको।
कहाँ भेजेंगे, कैसे भेजेंगे, आप देखते रहना, ढूंढते भी रहना।
देशका गृहमन्त्रीले यति कुरा भनिसकेपछि अब तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरू जसको पनि नाम यसबाट काटिसक्यो, तपाईँहरू अलरेडी सेकेन्ड स्टेज पार गरिसक्नुभयो। अनि जसको नाम पनि अहिले विचाराधीन छ। अब विचाराधीनको अर्थ तपाईँहरूले बुझ्नु पर्यो। विचाराधीन भनेको के हो? मानिलिउँ कोर्टमा कुनै एउटा केस छ, तपाईँको जमिनको मुद्दा विचाराधीन छ। केस तपाईँले जित्न पनि सक्नुहुन्छ, केस तपाईँले हार्न पनि सक्नुहुन्छ। त्यो तपाईँले जित्नै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, अर्थात् यो अनसर्टन छ। अनि तपाईँले यदि फलो गर्नुभयो भने यो जति बेला इसिआईले प्रेस कन्फरेन्स गरेको थियो स्पष्ट रूपमा भनेको छ र सुप्रिम कोर्टकै गाइडलाइन्समा पनि हेर्नुहोस् न, तपाईँहरूलाई यसको छलफल गरेर कहिलेसम्म दिनुहुन्छ उहाँहरूले, त्यसको कुनै निर्दिष्ट मियाद छैन। तपाईँ विचाराधीनमै हुनुहुन्छ जबसम्म यो भोटको प्रक्रिया सकिँदैन, किनभने बीजेपीले चाहन्छ भोटसम्म तपाईँहरूले कुनै विरोध नगर्नुहोस्, किनभने विरोध गर्यो भने उनीहरूको मतदाताको सङ्ख्या घट्छ, सपोर्टर घट्छ। त्यसैले गर्दा त अहिले हेर्नुहोस्, यस्ता नरेन्द्र तामाङ जस्ता कतिपय व्यक्तिहरूलाई पेड रूपमा चाहिँ बोल्न लगाएर उहाँहरूले के भन्दैछन् भने यो त मिलिहाल्ने कुरा हो, मिलिहाल्ने कुरा हो भने कसरी विचाराधीन छ अनि कहिलेसम्म यसको विचार हुन्छ, टुङ्गो गरेर भनिदियोस् उहाँहरूले। यदि यो मिलिहाल्ने थियो, यो खाँटी नागरिकहरू डराउनु पर्दैन भनेर यहाँ हाम्रा सांसद महोदयले भनेर जबरजस्ती हामीमाथि एसआइआर थोपेको, अन्यथा एसआइआरको चाहिँ विरोध जब हुँदै थियो विदेशका नागरिकहरूले मात्र, जसको नेपालको छ, जसको बङ्गलादेशी छ, उनीहरूले मात्र चाहिँ यसको विरोध गर्छन् भनेर चाहिँ तपाईँहरूलाई थुमथुम्याएर एसआइआरलाई एक्सेप्ट गर्नु लगायो, सो that तपाईँहरूले चाहिँ विरोध नगर्नुहोस्, उनीहरूको प्लान यहाँबाट सक्सेस होस् भन्ने। अब आजको दिनमा हेर्नुहोस् त कति रोहिङ्ग्या निस्क्यो, कति नेपालका नागरिक निस्किए एसआइआरबाट, कति चाहिँ बङ्गलादेशी निस्केछ। लु कसैसँग डाटा छ? इसिआईसँग त डाटा छैन। हिजो अस्ति प्रेस कन्फरेन्स गर्दाखेरि 28 तारिकको दिन पत्रकारहरूले सोधेका थिए, इसिआईले जवाब दिनु सकेन त्यसको, किनभने यसमा खासै भन्दाखेरि यो इन्टायर एसआइआर प्रोसेसमा कुनै बङ्गलादेशी भेटिएन, कुनै रोहिङ्ग्या भेटिएन। दुःख कसले पायो?
ये हमारा काम नहीं है, এটা আমাদের কাজ নেই। এটা যাবেন আপনি এফআরআর অফিস যাবেন, এমএসসি তে যাবেন, this is not our work.
दुःख कसले पायो? चिया श्रमिकहरू जसले चाहिँ विभिन्न समयमा यही आर्थिक एउटा अवस्थाले गर्दाखेरि उहाँहरूले डकुमेन्ट बनाउनु पाउनु भएन, विभिन्न समयमा पञ्चायतहरूको त्यस्तो व्यवस्थाको सुविधा नहुँदाखेरि उहाँहरूले दस्तावेज बनाउनु सक्नु भएन, ती व्यक्तिहरूले दुःख पाए।
अनि जो जो बुढापाका थिए, अल्पशिक्षित थिए, जसकोमा मेट्रिकको कुनै कागज थिएन, जसको त्यति बेला उहाँहरू जति बेला जन्मिनु भएको थियो त्यति बेला बर्थ सर्टिफिकेटको प्रोभिजन थिएन, ती व्यक्तिहरूले दुःख पाए। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ षड्यन्त्रपूर्वक, अनि यो कुरा हामीले बताएका थियौँ पहिला यस्तो हुनसक्छ भनेर, त्यस्तो बताउँदा बताउँदै तपाईँहरूलाई कसरी हुन्छ भ्रमित पारेर एसआइआर एक्सेप्ट गर्नु लगायो। अनि एसआइआर एक्सेप्ट गरिसकेपछि आज जब तपाईँहरूको नाम त्यसमा छैन, तपाईँहरूले विरोध गर्न सक्नुहुन्छ, उनीहरूको भोट बिग्रिन्छ भनेर चाहिँ उनीहरूले जबरजस्ती तपाईँहरूलाई के भन्दैछन् भने यो त मिलिहाल्छ, मिलिहाल्ने कुरा कसरी बिचरा दिन्छ? यो प्रश्न उनीहरूलाई सोध्नुहोस्। जुन पत्रकारले तपाईँहरूलाई विश्लेषण गरेर भन्दैछ त्यो पत्रकारको मुखमा गएर सोध्नुहोस्, त्यो उसलाई गएर सोध्नुहोस्। जुन जनप्रतिनिधिले तपाईँलाई भन्दैछ यो त मिलिहाल्छ भनेर उसलाई भन्नुहोस्, मिलिहाल्ने थियो भने अहिलेसम्म किन मिलेन, मिलिहाल्ने थियो भने अहिलेसम्म कसरी बिचरा दिन्छ? उहाँहरूलाई ठाडो प्रश्न गर्नुहोस्। तपाईँहरूलाई ढाँट्दैछ अनि ढाँट्दै तपाईँहरूलाई के भन्दैछ भने तपाईँहरू जसको पनि नाम काटियो भोलिको दिनमा तपाईँहरूलाई स्पष्ट रूपमा विदेशीकै ट्याग लगाउँछ। ट्याग लगाउनु त सुरु त गरिसकेछ, तपाईँहरूले देखि पनि हाल्नु।
बङ्गलादेशीहरूको नाम काटिँदा र नेपालबाट आएकाहरूको नाम काटिँदा
नेपालबाट आएकाहरूको नाम काटिँदा।
उनीहरू किन यति चिन्तित छन्? उनीहरूको निम्ति किन उनीहरूले राजनीति गर्दैछन्?
ओके, यो चाहिँ थियो आजको भिडियो र यो डिटेक्ट, डिलिट अनि डिपोर्ट विषय चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिन सक्नुहुनेछ। र यो तथ्यसँगै उहाँले केही कुराहरू राख्नुभएको छ र कतिजना मानिसहरू यो कुराहरूसँग पनि सहमत नहुन सक्छ, त्यो स्वाभाविक हो, किन भन्दाखेरि सबैले उहाँको कुरा नै राइट हो भन्न पनि पर्दैन। र म चाहिँ छुट्टिन चाहन्छु तपाईहरुको अगाडिबाट र अब भने तपाईहरुलाई फेरि म भरे फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्मको लागि चाहिँ आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।